होइन, एकछिन सुन्नुहोस् है, उहाँहरूले चाहिँ अहिले हामीलाई हाम्रो नगरभित्र यत्रो घटनाहरू घटिरहँदा तपाईँहरूले किन यस्तो फेतुलो तरिकाले चाहिँ सुरक्षाले चाहिँ निकायले चाहिँ काम नगरेको भन्ने क्वेसन।
कुरा सुनौँ पहिले, सुनौ न कुरा। हजुर।
अनि हाम्रो अहिले एउटा केही घन्टा अगाडि हामी जनप्रतिनिधि, यहाँका यो सङ्घर्ष समितिको व्यक्तिहरू, अगुवाई व्यक्ति, जुन राजनीतिक दलका पार्टीका व्यक्तित्वहरू सबै बसेर एउटा सहमति गरेका थियौँ। जस्तै त्यो बन्द खुलाउँछौँ त हामीले पनि, तर तपाईँले पनि सुरक्षा निकायले पनि त्यहाँ रोडबाट हटिदिनु पर्यो भन्ने कुरामा हामी गएका थियौँ। तर उहाँहरूले चाहिँ उल्टै अश्रु ग्यास प्रहार गर्नुभयो। त्यसमा चाहिँ म पनि आफै खुदै घायल भएँ, मेयर साहबलाई पनि लाग्यो, सबैलाई भयो। हाम्रा 5जना त हस्पिटलमा हुनुहुन्छ।
हजुर।
अनि त्यसलाई पनि हामीले अहिले कुरा गर्दा उहाँले अब भिडभाडमा त्यस्तै भइगयो, हाम्रो पनि परेर अलिक चोट लाग्यो, अब हामीलाई अलिकति टाइम दिनुहोस् र हामी त्यो यो जुन के अरे पोस्टमार्टम रिपोर्ट चाहिँ 7 दिनमा आउँदो रहेछ, त्यो आइतबार मात्रै अस्ति आइतबार सुरु भएको छ, त्यो पनि हामीलाई निहाल्न नदिनुहोस् र हाम्रो जुन अनुसन्धानको विज्ञ टोली यहाँ आइसकेको छ, हामीलाई यति बिचमा चाहिँ यो रिपोर्ट आउन्जेलसम्मलाई चाहिँ काम गर्ने मौका दिनुहोस् र केही क्लुहरू भेट्नुभयो भने सबै जनताले हामीलाई सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्नुभएको छ।
लागेन होला है। अनि
उहाँले चाहिँ त्यही अब यो आज आइतबार भनेपछि आज 2 दिन अब
एकछिन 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 हो, एकछिन।
एकछिन कुरा त रिपोर्ट यसरी त हाम्रो चाहना भनेको चाहिँ सत्य तथ्य चाहिँ पत्ता लागोस्, अनि के अरे दोषीलाई चाहिँ कारवाही होस् र हाम्रो नगर चाहिँ सुरक्षा होस् भन्ने हाम्रो चाहना हो।
यस्तै नि। हजुर हजुर।
सुन्नुहोस् है, त्यसलाई नै मध्यनजर गरेर उहाँहरूले चाहिँ त्यति टाइम माग्नु भएको छ र हामीले पनि केही थाहा पायौँ भने तुरुन्तै सहयोग गरेर हेरौँ।
अनि हिजो चाहिँ किन 9 बजीसम्म भनेको?
यदि त्यो भएन भने ए सुन्नुहोस् है, अहिले यहाँ वार्ता भएको कुरा म तपाईँहरूलाई जानकारी गराउँदैछु। तपाईँहरूले अब हाम्रै कुरा, हामी एउटै टिम भएर काम गरिरहेको छौँ होइन, त्यो छ भने अलिकति यति टाइम दिउँ, त्यो भित्र पनि फेरि उहाँहरूले सक्नु भएन भने हामीलाई यो पुलिस प्रशासन चाहिएन, हामी अर्को माथिबाट चेन्ज गरेर एउटा पावरफुल पुलिस प्रशासन ल्याएर हामी सत्य तथ्य पत्ता लगाउनुपर्छ। यो कुरो मैले यहाँलाई जानकारी गराएँ।
पावरफुल ल्यायो भने त हामीलाई नै त गाह्रो हुने रहेछ नि त।
अहिलेसम्म प्रगति चाहिँ उहाँहरूले
यतिको फोकटै ल्याएको रहेछ नि त यिनीहरू, यत्रोले त हामीलाई हान्यो भने पावरफुलले त मार्छ नि यार।
तपाईँहरूले जवाब दिन्छु मैले, म त तपाईँहरू जस्तै
पावरफुल नभन्नु न।
यहाँ सुन्नुहोस् न, जो सत्य तथ्य घटना नै उनले निकाल्न सक्दैन भने त्यस्तो पुलिस प्रशासनले त काम दिएन नि त हामीलाई। सत्य तथ्य, निर्दोषी नफसोस्, दोषी नउम्कियोस् र हत्यारो होस् भन्ने चाहना
तर नि एउटा कुरो सुन्नु न, अनि हप्ता दिन तपाईँले भन्नु भएन, ल ठिक छ हप्ता दिन त ओके भेरी गुड राम्रो, सुन्नु न।
होइन, त्यो हाम्रो टिमले गरेको निर्णय
तर अनि हिजोको दिनमा चाहिँ किन भोलि 9 बजीसम्म भनेको त? त्यो चाहिँ कसरी बोलो?
होइन। अब यस्तो भयो, आज चाहिँ अर्को विज्ञ टिम आइसकेछ, आइसक्नु भएको छ।
विज्ञ टिम होइन नि, विज्ञ टिम नआइकन कसरी बोलो त? त्यत्तिकै हावामा हावा कुरा बोलेर हुन्छ?
हो, भोलि अर्को पनि आउन सक्छ होला, भोलि अर्को पनि सक्छ होला।
त्यो त भन्नु पर्यो नि त हामीलाई, त्यो कुरा किन बोलो? फोकटै बोल्नु पाउँछ उसले? ल ल,
यसो सङ्घर्ष समिति।
अस्तिको गुरुङ केटा मरेको त यत्रो दिन भयो त, खोइ त पोस्टमार्टमले आयो, पोस्टमार्टमले रिपोर्ट आयो। म्याम नजानु न, म्याम नजानु न, तपाईँ कहाँ हिँड्नु भएको?